साबुन पानीले सफासँग हात धोऔँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ कर्णाली प्रदेशको राजधानी सुर्खेतको पञ्चकोशी यातायात प्रा.लि.ले कोरोना भाइरसबाट बच्नका लागि पूर्व सतर्कता अपनाउनु पर्ने सन्देशसहितको चेतनामूलक अभियान सञ्चालन गरेको छ। प्रा.लि.ले सोमबार वीरेन्द्रनगरका विभिन्न तीनवटा मुख्य चोकहरूमा पानी ट्याङ्कर र साबुनको व्यवस्थापन गरी कोरोनाबाट बच्नका लागि नियमित हात धुनुपर्ने सन्देशसहितको अभियान सञ्चालन गरेको हो। नागरिकहरूको बाक्लो आवत जावत हुने वीरेन्द्र चोक, मङ्गलगढी चोक र एरी चोकमा 3 ट्याङ्कर पानी र साबुन सहितको अभियान सञ्चालन गरिएको प्रा.लि.का अध्यक्ष सञ्जय खत्रीले जानकारी दिनुभयो।
हाम्रो पञ्चकोशी यातायात प्रा.लि.बाट हामीले यो अभियान सुरु गरेका छौँ। हाम्रो फर्स्ट मङ्गलगढी चोक, सेकेन्ड वीरेन्द्र चोक, थर्ड एरी चोकमा गरेका छौँ। अरू अरू ब्यानरहरू 15-20 ठाउँमा टालिरहेको छ। जुन हाम्रो जहाँ भिडभाड छ, जब जीविस अगाडि एउटा ब्यानर, जिपरका अगाडि, मङ्गलगढी चोकमा, ब्रेन चोकमा र एरी चोक, क्षेत्रीय हस्पिटल सबै लगायत ठाउँ, त्यो लगायत 20-25 ठाउँमा हामीले त्यो ब्यानरहरू टालिसकेका छौँ।
प्रा.लि.का कोषाध्यक्ष विश्व थापाले अत्यावश्यक कामका लागि धेरै सर्वसाधारणको आवत जावत हुने 30 देखि 40 सार्वजनिक स्थलहरूमा कोरोना भाइरसबाट जोगिने उपाय र सुझाव सहितका चेतनामूलक ब्यानर टाँसिएको बताउनुभयो। साथै सबैमा दिनमा 15 देखि 20 पटक साबुन पानीले हात धुनुपर्छ भन्ने चेतनाको विकास होस् भन्ने उद्देश्यका साथ उक्त अभियान सञ्चालन गरेको बताउनुभयो।
होर्डिङ बोर्डहरू लगभग 20 देखि 30 ठाउँहरूमा छ र तपाईँको जहाँ जहाँ मान्छेहरूको भिडभाड हुन्छ, जस्तै तपाईँको नगरपालिका अगाडि, जीविस अगाडि, जिपरका अगाडि, क्षेत्रीय हस्पिटल अगाडि, एरी चोक, मङ्गलगढी चोक, धुलियाभिट, बाङ्गे सिमल, पिपिरा लगायत सबै ठाउँहरूमा फ्ल्यास बोर्डको पनि हामीले व्यवस्था गरेका छौँ। सबैले दिनमा 15-20 पटक डिटोल साबुन अथवा लिक्विडले हातसाथ धोएर, मास्क लगाएर, हातमा पन्जा लगाएर सबलाई जनचेतनाको लागि नै हामीले यो गरेको हो।
कोषाध्यक्ष थापाले हात धुने अभियानमा थुप्रै सर्वसाधारणको उत्साहजनक र उल्लेख्य सहभागिता रहेको जानकारी दिनुभयो। साथै उहाँले धेरै भिडभाडमा नजान र जानै परे पूर्व सावधानी र सतर्कता अपनाउन सुझाव समेत दिएको उल्लेख गर्नुभयो।